स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेलाई हवाई मार्गबाट आज काठमाडौँ ल्याइँदै। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनका विषयमा बयान लिन उनलाई काठमाडौँ ल्याइँदै। रविलाई अनुसन्धानका लागि लैजान लागि काठमाडौँ तेस्रो जिल्ला। विद्युतीय कारोबारमा अनुसन्धानका लागि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपचारको व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गर्दै उनी हुँदा क्यान्सर जस्तो संवेदनशील रोगको बिरामी भएकाले उपचारको व्यवस्था गर्न आदेश। पूर्व मुख्य सचिव जोडिएको अन्तशुल्क भ्रष्टाचारमा सजाय निर्धारण। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका विकल्प पौडेल र सफल श्रेष्ठलाई जनही 9 वर्ष कैद र 3,42,22,800 रुपैयाँ बिगो र सोही बराबर जरिवाना निर्धारण। विशेष अदालत काठमाडौँका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशद्वय खुशीप्रसाद थारू र रितेन्द्र थापाको इजलासले सुनाए यस्तो सजाय। बीआरआई कार्यान्वयनमा साझा धारणा बनाउन कंग्रेस एमाले सहमति नजिक। चीनको प्रस्तावलाई समीक्षा गरी नेपालले प्रस्तुत गर्ने एजेन्डालाई अन्तिम रूप दिने तयारी। छलफलका विषयलाई दस्तावेजीकरण गर्न र फ्रेमवर्कको मस्यौदा बनाउन दुवै दलका नेता सम्मिलित कार्यदल गठन। परराष्ट्र मन्त्री आरजू राणा देउवा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि चीन प्रस्थान। मन्त्री राणाले भोलि चिनिया विदेश मन्त्री वाङ यीसँग छेङदुङमा द्विपक्षीय भेटवार्ता गर्ने तय। भेटवार्तामा प्रधानमन्त्री ओलीको भ्रमणका एजेन्डा, दुई देशको आपसी हित लगायतका विषयमा छलफल हुने। नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर। 50% आर्थिक सहायता अनुदानका रूपमा उपलब्ध हुने। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने सम्झौताको लक्ष्य। राष्ट्रिय सूचना आयोगद्वारा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन पेश। सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकार्य हुन पर्नेमा जोड। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको प्रचार प्रसारका लागि निर्वाचन आयोगले तोकेको समय आज सकिँदै। राति 12 बजेदेखि मौन अवधि सुरु हुने। मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिबाट निषेधित अवधि सुरु हुने व्यवस्था। भौतिक वा सामाजिक सञ्जाल मार्फत मत माग्न नपाइने, आयोगले सूक्ष्म अनुगमन गर्ने। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगको आग्रह। निर्वाचन आचार संहिता पालना गर्न र गराउन सबै सरकारवालाहरूलाई स्मरण गर्दै चुनाव हुने स्थानीय तहमा शंकास्पद व्यक्तिको प्रवेश निषेध र उनीहरूका गतिविधिमा उच्च निगरानी गर्न निर्देशन। समस्या रहित मन्त्रालय बनाउने गरी काम गरिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस गराउन सम्बन्धित निकायसँग समन्वय गरी उपचार प्रणालीलाई व्यवस्थित बनाउने उल्लेख। नेपालको निजी क्षेत्रलाई सरकारी आर्थिक क्रियाकलापमा समेट्न खोजेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। पछिल्लो समय आर्थिक क्षेत्रमा सुधार देखिएको उल्लेख गर्दै निजी क्षेत्रको सहकार्य बिना आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने जिकिर। जलवायु परिवर्तनको असरले भौगोलिक बनावट जोखिमयुक्त हुँदै गएकाले यसलाई बलियो बनाउनु पर्ने उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहको बुझाइ। नेपालको भौगोलिक बनावटका कारण धेरै प्राकृतिक प्रकोपको घटनाहरू भएकाले अब नवीनतम प्रविधिको प्रयोग गर्नुपर्ने जोड। पर्साको बसपार्क क्षेत्र तथा यातायात कार्यालयमा यात्रुहरूलाई विभिन्न बहानामा दुःख दिने 18 जना बिचौलिया पक्राउ। यात्रु तथा सेवाग्राहीलाई काम छिटो गराइदिन्छु भनी पैसाको मोलमोलाई गर्ने, कार्यालय परिसरमा अनधिकृत रूपमा प्रवेश गरी काम मिलाइदिने प्रलोभनमा पारी कानून विपरीत अत्याधिक सेवा शुल्क लिएको आरोप। विभिन्न मितिमा हराएका 27वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीले बुझाए सम्बन्धित व्यक्तिलाई। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्दा काठमाडौँका विभिन्न स्थानबाट सवारी बरामद भएको जानकारी। श्रावण यता 210वटा सवारी साधन सवारी धनीलाई जिम्मा लगाएको तथ्याङ्क। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिक पुँजीगत बजेट कार्यान्वयनको अवस्था निराशाजनक।
कार्तिक मसान्तसम्म जम्मा 4% अर्थात् 90 करोड 32 लाख मात्र विकास बजेटमा कार्यान्वयन गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क। शेयर बजार परिसूचक नेप्से आज 8.30 अङ्क घटेर 2748.05 बिन्दु कायम। विकास बैंक, जीवन बीमा र लगानी बाहेक सबै समूहको सेयर घटेकोमा होटल, जलविद्युत उत्पादन र जीवन बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लाग्यो। 307वटा कम्पनीका 1 करोड 66 लाख किता सेयर 8 अर्ब 54 करोड रुपैयाँमा कारोबार। बिहिबार सुनको भाव तोलामा 300 रुपैयाँले घट्यो। प्रति तोला 1,49,300 रुपैयाँ कायम। भन्सार दर घटाइनु र अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेपछि नेपालमा पनि यसको प्रभाव। चाँदीको भाव तोलामा 30 रुपैयाँले घटेर 1800 रुपैयाँ निर्धारण। नेपाल प्रिमियर लिग एनपीएल खेल्न ओमानका पूर्व कप्तान जिसाद मकसुद नेपाल आइपुगे। कर्णाली याक्समा अनुबन्ध भएका मकसुद बिहिबार कर्णाली याक्सका मालिक झन्कदत्त खनाल, सहमालिक ग्रहेन्द्र घिमिरे र प्रशिक्षक ज्ञानेन्द्र मल्लद्वारा स्वागत। इजरायल र लेबनानमा हिजबुल्लाहबीच भएको युद्धविराम सम्झौतापछि गाजापट्टीमा हुने कुनै पनि युद्धविराम प्रयासमा सहयोग गर्न हमास तयार रहेको दावी। लेबनानमा भएको सम्झौताको प्रगतिलाई पछ्याउने प्रतिबद्धता। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको 25% कर बढाउने घोषणाप्रति मेक्सिको आपत्ति। केही दिनअघि ट्रम्पले आप्रवासी समस्या र लागू औषध नियन्त्रणका लागि भन्दै क्यानाडा र मेक्सिकोमाथि कर बढाउने घोषणाप्रति प्रतिकार गर्ने चेतावनी। रुसद्वारा युक्रेनमाथि क्षेप्यास्त्र आक्रमण। राष्ट्रव्यापी रूपमा एयर रेड अलर्ट जारी। लाखौं मानिस विद्युत र खानेपानी सेवाबाट वञ्चित। रुसी आक्रमणबाट जोगिन किएभका नागरिक भूमिगत स्थानमा बस्न बाध्य।